हेलो, सम्पूर्णलाई स्वागत छ। म कमल साई। आज हामी खप्तड बसाइको दोस्रो दिन, हाम्रो पहिलो दिन हामी खप्तड दह घुमेर आयौँ। हाम्रो दोस्रो दिन थियो खप्तड बाबा आश्रम घुम्ने अनि त्यसपछि आउने भन्ने हाम्रो एक किसिमको टार्गेट थियो। तर त्यो टार्गेट असफल हुन सक्यो, किनकि आज यत्रो हिउँ परिरहेको रहेछ। बिहानै जाने भन्ने हाम्रो उद्देश्य थियो। अब जानुपर्छ भनेर उठ्दै गर्दा ट्याक्क बाहिर कोठाको ढोकाभन्दा बाहिर आउँदा पुरै यत्रो पुरै हिउँ नै हिउँ परेर हैरान भएर रहेछ। केही छैन, अब पछिसम्म घाम लाग्यो भने हामी तपाईँलाई माथि खप्तड बाबा आश्रमसम्म को दृश्य पनि देखाउन चाहन्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी तपाईँलाई खप्तड राष्ट्रिय निकुञ्जका एकदम खतरा खतरा एकदम रमाइलो पाटनहरू लगायतका विभिन्न चाहन्छौँ। वाह, कस्तो दामी हिउँ परिरहेको छ, वाह। ए खप्तड राष्ट्रिय निकुञ्ज। यति जाडो भएर नि जाडोको महसुस नै भएको छैन मलाई। हुन त हुम्ला जस्तो एकदम चिसो हुने ठाउँमा जन्मिएर होला सायद यस्तो जहाँ भयो खप्तडको चिसो त खासै चिसो लागेन। हुम्लामा नि योभन्दा सायद अति चिसो नै हुन्छ होला। त्यही भएर अरू साथीहरूभित्र आरामले कोठाभित्र पुरै ब्ल्याङ्केट ओढेर बसिरहेछन्। म यस्तो हिउँमा पुरै जोस जाँगर साथ बाहिर आएर हिउँमा यस्तरी रमाइरहेको छु। मलाई चिसै लाग्दैन प्रायः, किनकि म हुम्ला जस्तो एकदम चिसो हुने ठाउँमा जन्मिया मान्छे भएर। खप्तडको त चिसो त चिसो हो जस्तो पनि लाग्दैन मलाई।